कृपया यहाँहरूले जबरजस्ती नगर्नु। यहाँ घाइते मान्छेहरू पनि हुनुहुन्छ, घाइते मान्छेहरू पनि हुनुहुन्छ।
होइन, हाम्रो निकोलस भुसाल सरमाथि भएको यो अन्याय, यो प्रहरी धरपकड, हामी यसको बदला लिएरै छोड्नेछौँ। हाम्रो यो आन्दोलन, हाम्रो यो शान्तिपूर्ण मागमाथि प्रहरीले जसरी दमन गरेको छ, हाम्रो डाक्टर निकोलस भुसालमाथि जसरी अहिले लाठी र बुट बजारिएको छ, 5 दिनदेखि बसिएको यो आमरण अनसन, प्रहरी यो ओम प्रकाश अर्यालको प्रहरीले निकोलस भुसालमाथि गरेको दमन, हामी युवाहरूले यसको बदला लिएरै छोड्नेछौँ। अहिले हामीमाथि फेरि त्यो 23 र 24 गतेको घटना प्रहरीले नबिर्सियोस्, नभुलोस्।
चोट लाग्छ। कृपया कसैले पनि
मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद,
नगर, नगर, यताबाट नगर, नगर भाइ, नगर।
हेलो हेलो हेलो,
दुवैतर्फबाट कोही पनि
यो प्रहरीले बडो बडो जेन्जीमाथि दमन गर्दैछ। यो लम्बी लाइन हान्दैछ। यो प्रहरी साला चोर हो। प्रहरीले लाते लाते यो पनि प्रहरी त्यही नेताहरू जस्तो चोर
घाइतेमाथि चाहिँ यहाँनिर
हरेक ठाउँ ठाउँ भन्ने यो प्रहरी पनि ती नेताहरू जस्तै चोर छ।
घाइतेमाथि आक्रमण भएको छ।
यो प्रहरी पनि नल्याए यो प्रहरीहरूप्रति हामी सम्मान गर्नुपर्छ। प्रहरीको काम छैन। यदि त्यसैले हामीलाई जान दिनुहोस्। प्रहरीले हामीलाई सम्मान
यसरी घाइतेलाई दुख दिनु भन्दा गोली हानिदिनुहोस्, घाइतेलाई गोली हानिदिनुहोस्।
हामीमाथि गरेको दमनको प्रहरी चोर मुर्दाबाद, प्रहरी चोर मुर्दाबाद।
कसैलाई पनि चोट नपुग्ने गरी कृपया यहाँहरूलाई पनि हाम्रो विनम्र अनुरोध छ। तपाईँहरूको साथीहरू घाइते हुनुहुन्छ, स्लाइन पानी चढाइराख्नु भएको छ, यसरी जबरजस्ती नगर्नु। तपाईँहरूको यो पूर्व घोषित कार्यक्रम पनि होइन, स्थानीय घाइते मान्छे छ, कसैले पनि नगर्नुहोस्। तपाईँहरू नेतृत्व गर्नुभएको साथीहरू आक्रोशित नबनिदिनुहोस्।
यता भयो भयो भयो, के केटाहरू जाँदैन कि उता फर्का, सुनिल उता फर्का। जाँदैन जाँदैन। प्रहरी साथीहरू, हस्तक्षेप नगर्नु हुँदैन है प्रहरी साथीहरू। घाइतेलाई त हेर्नु होला है, घाइतेलाई।
कृपया यतापट्टि पत्रकार साथीहरू पनि, सञ्चारकर्मी साथीहरू अलिकति साइडबाट गरिदिनु होला। सञ्चारकर्मी मित्रहरू पनि अलिकति साइडमा गरिदिनु होला।
घाइतेलाई बुझ्नु पर्यो अलिकति।
यतापट्टि सञ्चारकर्मी सरहरू अलिकति साइडबाट गरिदिनुहोस् न, यहाँ साइडबाट गरिदिनुहोस्।
यदि हाम्रो
यदि हाम्रो साथी बिरामी नभएको भए तपाईँलाई यही छोड्न आउँदैन थिए।
कृपया सरहरू अहिले तपाईँहरूले अघि कार्यक्रम गरिराख्ने ठाउँमा गइदिनुहोस् कृपया। हाम्रो विनम्र अनुरोध छ सरहरू, यहाँहरूलाई विनम्र अनुरोध छ।
पनि काम छैन। भ्रष्ट तिनका अंशियार हुन्, तिनका भागभण्डा हुन्, तिनका मतियार हुन्।
हार्दिक श्रद्धाञ्जली। ल अब यताबाट जाऊ, यताबाट, अब यताबाट जाऊ, यताबाट, अब यताबाट।
लिम्बूको जनताप्रति मात्र दमन गर्ने, त्यस्ता मतियार भ्रष्टाचारीहरू पनि दमन नगर्ने यी प्रहरीहरू पनि त्यही नेता भ्रष्टका कुपात्र सन्तान हुन्, त्यही नेता कुपात्र सन्तान हुन्, त्यस्तै भ्रष्ट नेताहरूका कुपात्र औलाद हुन्, अंशियार हुन्, भागभण्डा हुन्।
हामी शान्तिपूर्ण चाहन्छौँ।
त्यसैले यस्ता प्रहरीहरूमाथि हार्दिक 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 श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यी प्रहरीहरू मौका र बुटले हान्दैछ। यी प्रहरीहरू, त्यस्ता प्रहरीहरूले यस्ता भन्दा पनि लाज लाग्दैन। यदि अपमान गर्यो भने अपमानको बदला ठाउँको ठाउँ लिन्छौँ। हामीले प्रहरीलाई सम्मान गर्न जानेका छौँ, त्यसैले हामीमाथि पनि सम्मान गर्नुहोस्। यदि सम्मान गरेन भने, अपमान गर्यो भने अपमानको बदला ठाउँको ठाउँ लिनेछौँ। हामी मौका हेर्दैछौँ, हामी तपाईँहरूलाई वेट एन्ड वाच गर्दैछौँ। यदि त्यस्तै भयो भने हेरौँला।
आदरणीय साथीहरू, हेलो, एकछिन एकछिन
नारायण सरकार मुर्दाबाद, सुशीला सरकार मुर्दाबाद।
हावा खोलिदिउँ है, हावा खोलिदिउँ है, अलिक पर है दाजु, प्लिज प्लिज सर है, बाहिर है, अलिक बाहिर गइदिउँ है,
मैले भन्दैछु
दाइ, अलिक बाहिर गइदिउँ है प्लिज है सबैलाई।
साथीहरू, नेपाली जनताको
एक साइड पत्रकारहरू एक साइड।
नेपाली जनतामाथि धोका भएको छ।
पर
हामीले कुनै पनि युद्ध जित्यौँ, युद्ध जितेर पनि युद्ध जितेको महसुस गर्न पाएका छैनौँ।
खुल्ला गरौँ है दाइ यार,
युद्ध जितेर पनि युद्ध हारेको महसुस गरेका छौँ। युद्ध हाइज्याक भएको छ, देशमाथि हाइज्याक भएको छ। सुदन गुरुङ जस्ता नसडी, सुदन गुरुङ जस्ता लागु औषध दुर्व्यसनीले गर्दाखेरि यो देश हाइज्याक भएको छ। म बालेनलाई पनि चुनौती दिन चाहन्छु, यो देश सम्पूर्ण हो, कुनै पनि बालेनको होइन।
अलिक पर गइदिउँ न यार, भन्दा भन्दा पनि तपाईँहरू यार अलिक परबाट खिच्नु न, खिच्नु अलिक उहाँ के
यो देश काठमाडौँ महानगरपालिकाको मात्र होइन, यो सिङ्गो हेलो हेलो, यो सिङ्गो स्वतन्त्र जिल्लाको देश हो। स्वतन्त्र जिल्लाका नागरिकहरूले के भन्छन् यो बुझ्नुपर्ने अवस्था छ। स्वतन्त्र जिल्लाका नागरिक जेन्जी मुभमेन्टमा, जेन्जी आन्दोलनमा उभिएका थिए। साथीहरू, हामीले बिर्सिनु हुँदैन, जेन्जी मुभमेन्ट कुनै बालेनको मात्र होइन, कुनै सुदन गुरुङको मात्र होइन। यो सुदन गुरुङ भनेको आफैमा ड्रग्स एडिक्ट हो। ड्रग्स एडिक्ट जसलाई राजनीति।
त्यस्तो नगर्नु है ब्रदर, नबोल्नु,
सुशीला भन, ओम प्रकाश भन, माओवादी भन, त्यो तोरीलाई किन ठुलो बनाउनु नबनाउनु, तोरीको नामै नलिकन
यो चाहिँ नजोड, अब परै नजोड, त्यसलाई यसरी ननिकाल्नु,
हेलो हेलो,
त्यस्तैलाई ठुलो नबनाउनु तोरीहरूलाई।
त्यसको नामै नलिनु ब्रदर।
हामी
बसौँ भाइ, बरु ब्रदर सब बसेर गरौँ है, ल बसेर जाऊँ त दाइ, बसेर गरौँ है दाइ, बसेर गरौँ है।
नजरअन्दाज गर्न समय लगाउँदैनौँ। त्यसैले जेन्जी पुस्तालाई जिस्क्याउने काम, ठट्टा गर्ने काम र हल्कामा लिने काम बन्द गर्नुहोस्। यदि वास्तवमा तपाईँभित्र नेपाल लामाको लागि अलिकति पनि माया, प्रेम र करुणा छ भने, तपाईँको मनमा अलिकति पनि करुणा छ भने, तपाईँ वास्तवमा नेपाललाई समृद्ध र उन्नतितर्फ लैजान चाहनुहुन्छ भने, यदि तपाईँको मनमुटुमा अलिकति पनि नेपाल आमाको लागि माया छ भने, नेपाललाई नयाँ नेपाल निर्माण गर्नतर्फ लाग्नुहुन्छ भने तपाईँ हामीसँग काँधमा काँध मिलाउनुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ। यदि तपाईँलाई जेन्जी पुस्ताको माग समाधान गर्नको लागि कसले तपाईँलाई पछाडि तान्दैछ, कसले तपाईँलाई हेल्ला गर्दैछ, हामी जेन्जी पुस्ताको बिचमा आएर भन्नुहोस्। यदि तपाईँलाई जेन्जी पुस्ताको माग समाधान गर्नको लागि कसैले तपाईँलाई ठट्याउँदैछ भने हामी तपाईँको साथमा छौँ। तपाईँ यदि दम छ, हैसियत छ भने, अलिकति पनि नैतिकता छ भने जेन्जी पुस्ताको बिचमा आएर भन्नुहोस्, मलाई त्यही दलतन्त्रहरूले तपाईँहरूको माग पुरा गर्नको लागि वञ्चित गर्दैछ, मलाई तपाईँहरूको माग पुरा गर्नको लागि त्यही दलतन्त्रहरूले हामीलाई मना गर्दैछ भने हामी तपाईँको साथमा छौँ। यदि यति भन्न सक्नु हुँदैन भने तपाईँ नैतिकताको आधारमा तत्काल राजीनामा दिनुहोस्। हिजो अस्ति तपाईँ जेन्जी पुस्ता र तमाम नेपाली जनताको बिचमा आएर 5 दिनभित्रमा यदि कुनै भ्रष्टाचारीहरूलाई, हत्याराहरूलाई कारवाही गर्न थाल्यो भने 5 दिनभित्रमा काल कोठरीमा राख्न सकिन्छ। आज नेपाली जनताको बिचमा तपाईँहरूले भनेपछि, एउटा आमा भएपछि, आमा भनेको छोरा र सन्ततिको जन्म दिने एउटा वरदान हुन्। तर आज तपाईँ समग्र नेपाली जनतामाथि घात गर्नुभयो कि भएन? हिजो अस्ति मिडियामा आएर भन्नुभयो 5 दिनमा यी भतुवाहरूलाई, यी हत्याराहरूलाई काल कोठरीमा राखेर देखाउँछु। अब भन्नुहोस्, तपाईँ आज 3 महिना बितिसक्दा पनि यस्ता हत्याराहरूलाई तपाईँ एउटा पनि कारवाहीको कदम नचल्दा तमाम नेपाली जनतासँग घात हो कि होइन साथीहरू? घात हो कि होइन? त्यसैले हामी अब बदनामी सहदैनौँ। जति तपाईँले हामीमाथि घात गर्नुहुन्छ, यो घातको बदला हिजो अस्ति हामीले टेलर देखाइसक्यो। यदि तत्काल जेन्जी पुस्ताको हित र संरक्षणको निम्ति, यो जेन्जी पुस्ता मात्र नभई तमाम नेपाली जनताको हित र संरक्षणको निम्ति यदि तपाईँ पहल गर्नु हुँदैन भने, यदि तपाईँ माग पुरा गर्न सक्नु हुँदैन भने, यदि तत्काल तपाईँ संविधान संशोधन र परिमार्जन नहुन्जेलसम्म यदि आगामीको चुनाव रोक्नु हुँदैन भने याद राख्नुहोस्, जसरी हिजो हामीले केपी ओलीका सरकार ढाले, तिनीहरू त बाँच्न सफल भए। यदि हामीलाई व्यवस्था गर्नुहुन्छ भने तपाईँ बाँच्न सफल हुनुहुन्छ कि हुँदैन विचार गर्नुहोला है। त्यसैले अहिले पनि समय छ, हाम्रो माग भनेको जेन्जी सहितको सर्वपक्षीय सरकार गठन गरौँ र तत्काल चुनावको मितिलाई तत्काल रोकौँ। त्यसपछि हामी सम्झौता मार्फत र संविधान संशोधन नहुन्जेलसम्म चुनावको कुनै औचित्य छैन। म एउटा हिजो अस्ति म र अजय सरारी तपाईँको बालन शाहसँग पनि भेट गर्यो। बालनजीले मलाई स्पष्ट रूपमा के भन्नुभयो भने, हिजो अस्ति जेन्जी पुस्ताको आन्दोलनमा सरकारलाई स्टेबल बनाउनको निम्ति हामीले सुशीला मैयालाई हामी सरकारमा केवल चुनाव गर्नको लागि पठाएको। अब साथीहरू तपाईँहरू विचार गर्नुहोस्, कुरालाई मनन गर्नुहोस् र सकारात्मक चिन्तन गर्नुहोस्। हिजो अस्ति बालन शाह भन्दै थिए सुशीला सरकारले गएपछि यस्ता हत्याराहरूमाथि कारवाही गर्छ, काल कोठरीमा ल्याएर राख्छ। तर हिजो अस्ति हामीसँग बालनज्यूले पनि भन्नुभयो सुशीला मैया भनेको केवल चुनावको लागि जानुभएको छ। अब भन्नुहोस्, यो बालन शाहले तमाम नेपाली जनतामाथि घात गरेको हो कि होइन? बालन शाहले तमाम नेपाली जनतामाथि घात गरेको हो कि होइन? यदि वास्तवमा सुशीला सरकारले चुनाव गराउनको लागि सरकारमा सहभागी हुँदै गरेको हो भने हिजो अस्ति मिडियामा आएर भन्नु पर्थ्यो कि पर्दैन थियो कि मेरो दायित्व भनेको केवल चुनाव गराउने हो? यदि यस्ता हामीलाई थाहा भएको भए त्यस्ता हत्याराहरूलाई, त्यस्ता भतुवाहरूलाई हामी कदापि सरकारमा बसाउँदैन थिए। त्यसैले म स्पष्ट रूपमा तमाम नेपाली जनतालाई भन्न चाहन्छु, तस्कर र मतियार र प्लेन हाइजाकरको श्रीमती तस्कर नै हुन्छ, कदापि इमान्दार हुन सक्दैन। त्यसैले हामी तमाम नेपाली जनताले बुझ्नुपर्छ, जसको श्रीमान तस्कर हो त्यसका श्रीमती पनि तस्कर हुन्छ, इमान्दार कदापि हुँदैन। हामीले बुझ्नुपर्छ साथीहरू। हिजो अस्ति हामी यति परिवर्तन गर्यौँ, तर परिवर्तनको सम्भावना हिजो अस्तिदेखि पक्राउ पर्दैछौँ। हामीले प्रहरीको फन्दामा हामी 8-8 चोटि गइसक्यो, तर पनि सरकार आज विहीन छ, हामीमाथि कुनै एक्सन लिएन, कुनै पनि सरकारले आफ्नो जिम्मेवारी ग्रहण गरेन। यो सरकार गैर जिम्मेवारी गरेको हुनाले अहिलेको अन्तिम सरकारमा अन्तिममा के भन्न चाहन्छु भने, गैर दलीय सरकारमा दलीय गतिविधि गर्नु सामाजिक अपराध हो, संविधानको विपरीत हो र लोकतान्त्रिक मर्यादाको प्रत्यक्ष उल्लङ्घन हो। र यो सरकारमा बसेर, गैर दलीय सरकारमा बसेर अहिले कुलमान घिसिङले आफ्नो पार्टीको अगाडि एजेन्डा बढाउनु भनेको सामाजिक अपराध हो। र यस्ता नेताले, यस्ता व्यक्तिले तत्काल नैतिकताको आधारमा राजीनामा दिनुपर्छ कि पर्दैन साथीहरू? दिनुपर्छ कि पर्दैन? त्यसैले यदि वास्तवमा सरकारले जेन्जी पुस्तालाई वास्तवमा विकसित बनाउन खोजेको भने, नेपाललाई समृद्ध बनाउन खोजेको भने, नेपाललाई नयाँ दिशातर्फ लग्न खोजेको भने तत्काल राजीनामा दियोस् या त जेन्जी पुस्ताको माग सम्बोधन गरोस्।
ल भयो है।
त्यसै गरी अब नारातर्फ जाउँ साथीहरू।
ल संयुक्त जेन्जी आन्दोलन जारी छ,
हत्या जारी छ, जारी छ।
संयुक्त जेन्जी आन्दोलन जारी छ,
जारी छ, जारी छ।
शहीदका सपना पुरा गर, शहीदका सपना पुरा गर।
पुरा गर।
हाम्रो